नमस्कार श्रोताहरू, शुभ प्रभात। आज पनि दैनिक राशिफल अन्तर्गत आज 14 गते भदौको राशिफल लिएर उपस्थित भइसकेको छु। राशिफल सुनाउनुभन्दा पहिले दैनिक पञ्चाङ्ग सम्बन्धी जानकारी गराउँ। आज मिति 2081 साल भाद्र महिनाको 14 गते शुक्रबार, तदनुसार सेप्टेम्बर महिनाको 30 तारिक 2024, श्री शाके 1946, नेपाल सम्बत 1144, कालयुक्त नाम संवत्सर, वर्षा ऋतु, सूर्य दक्षिणायन, भाद्र कृष्ण पक्षको द्वादशी तिथि 54 घडी 39 पला, त्यस उपरान्त त्रयोदशी तिथि। आज पुनर्वसु नक्षत्र रहेको दिन छ भने चन्द्रमा मिथुन राशिमा अवस्थित छन्। सूर्योदय बिहान 5:42 हुनेछन् भने सूर्यास्त साँझ 6:25 हुनेछन्। आजको दिनमान 31 घडी 47 पलाको रहेको जानकारी गराउँदछु।
ॐ नमः शिवाय।
अब राशिफल अन्तर्गत आज पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने श्रोताहरूले आज स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पुनः सुरु गर्न राम्रो दिन रहेको देखिन्छ। आज कुनै पनि आर्थिक गतिविधि गर्दा अनुभवी व्यक्तिको सल्लाह बिना नगर्नुहोस्, अन्यथा आर्थिक क्षति बेहोर्नुपर्ने सम्भावना छ। तपाईँको रमाइलो स्वभावले सामाजिक जमघटमा तपाईँको लोकप्रियता बढाउने देखिन्छ। तपाईँको प्रेम सम्बन्धमा पनि ताजगी कायम राख्नुहोस्। आपसी मेहनत र धैर्यताको बललाई तपाईँ आफ्नो लक्ष्यमा प्राप्त गर्न सक्नुहुनेछ। आजको खाली समय व्यर्थका बहसहरूमा जान सक्छ, जसले गर्दा दिनको अन्त्यमा तपाईँलाई निराश महसुस हुन सक्छ। जीवन साथीसँगको अलिकति हास्य मजाक र छेडछाडले तपाईँलाई किशोर अवस्थाका दिनहरू सम्झाउने सम्भावनाहरू देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरूले आज तपाईँ आशाहरूको जादुलाई दुनियाँमा देख्न सक्नुहुनेछ। अचानक तपाईँ पैसा प्राप्त गर्न सक्नुहुनेछ, जसले तपाईँलाई खर्चहरू र बिलहरूलाई व्यवस्थापन गर्न मद्दत गर्ने सम्भावना देखिँदैछ। यस्ता विवादास्पद विषयहरूमा बहस गर्नबाट जोगिनुहोस्, जसले तपाईँ र तपाईँका प्रियजनहरूबीच टकराव उत्पन्न गर्न सक्छ। सम्भव छ कि कोही तपाईँ आफ्नो प्रेमको प्रस्ताव राख्न आउनेछन्। सहकर्मीहरूले तपाईँलाई धेरै सहयोग गर्नेछन् र कार्यक्षेत्रमा विश्वासको जगमा नयाँ सम्बन्धहरूको सुरुवात हुने सम्भावना छ। चन्द्रमाको स्थितिलाई हेर्दा आज तपाईँको हातमा धेरै खाली समय हुनेछ, तर त्यसको बावजुद पनि तपाईँले गर्नुपर्ने काम गर्न सक्नुहुने छैन। तपाईँको जीवनसाथीको कारणले तपाईँलाई महसुस हुनेछ कि स्वार्थ धरतीमा नै छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। आज तपाईँको मन राम्रो कुराहरूमा ग्रहण गर्न खुल्ला रहेको समय देखिँदैछ। सामान्यतया कसैलाई आफ्नो पैसा दिनु मन पर्दैन, तर आज तपाईँले कुनै जरुरत हुनेवालालाई पैसा दिएर सन्तोषको अनुभव गर्दै हुनुहुन्छ। तपाईँको हास्यास्पद प्रभावले तपाईँको वरपरको वातावरणलाई एकदम खुसी बनाउने सम्भावना देखिँदैछ। यदि तपाईँ आफ्नो प्रेम साथीले जीवनसाथी बनाउने सोचमा हुनुहुन्छ भने आज उनीसँग यो कुरा गर्न सक्नुहुन्छ, तर यसअघि तपाईँले उनीहरूको भावना बुझ्न जरुरी छ। आज कार्यक्षेत्रमा तपाईँलाई राम्रो महसुस हुनेछ। तपाईँको सहकर्मीहरू तपाईँको कामको प्रशंसा गर्नेछन् र तपाईँको बास पनि तपाईँको कामबाट खुसी हुनेछन्। व्यापारीहरू पनि आज आफ्नो व्यवसायमा नाफा कमाउन सक्नेछन्। समयको सदुपयोग गर्न सिक्नुहोस्। यदि तपाईँलाई खाली समय छ भने केही रचनात्मक गर्ने प्रयास गर्नुहोस्। समयको अपव्यय राम्रो कुरा होइन। वैवाहिक जीवनमा आएको सुखद क्षणले तपाईँलाई खुसीको अनुभूति गराउन सक्नेछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरूले आज तपाईँको तीव्र कामले तपाईँलाई प्रेरित गर्नेछ। सफलताका लागि समयसँगै आफ्ना विचारहरू परिवर्तन ल्याउनुहोस्। यसले तपाईँको दृष्टिकोणलाई फराकिलो बनाउनेछ। समझदारीको दायरा बढ्नेछ र व्यक्तित्वमा निखरता आउनेछ र दिमाग विकसित हुने सम्भावना देखिन्छ। यदि तपाईँ ऋण लिन चाहनुहुन्थ्यो र धेरै दिनदेखि यस काममा लागेको हुनुभएको थियो भने आज तपाईँलाई ऋण प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। परिवारका सदस्यहरूले धेरै कुराको माग गर्न सक्छन्। आज तपाईँको भेट कसैसँग हुन सक्छ जसले तपाईँको हृदयलाई गहिरो रूपमा छोड्नेछ। आफ्नो पेशेवर क्षमतालाई बढाएर तपाईँ करियरमा नयाँ अवसरहरूको ढोका खोल्न सक्नुहुन्छ। तपाईँलाई आफ्नो क्षेत्रमा अपार सफलता प्राप्त हुने सम्भावना पनि देखिँदैछ। आफ्ना सबै क्षमताहरूलाई निखारेर अरूभन्दा उत्कृष्ट बन्ने प्रयास गर्नुहोस्। सामाजिक धार्मिक समारोहका लागि आजको दिन उत्कृष्ट समय देखिँदैछ। तपाईँको जीवनसाथीका कारण तपाईँलाई महसुस हुनेछ कि स्वर्ग यही धरतीमा छ, तर त्यो आफूले नै महसुस गर्नुपर्नेछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि, आजको दिन आराम गर्नु अत्यन्त आवश्यक हुने देखिन्छ, किनकि तपाईँ पछिल्ला दिनहरूमा भारी मानसिक दबावबाट गुज्रनु भएको छ। नयाँ गतिविधिहरू र मनोरञ्जनले तपाईँलाई विश्राम गर्न मद्दत गर्ने सम्भावना छ। लामो समयदेखि रोकिएको मुआब्जा र ऋण अन्ततः तपाईँलाई प्राप्त हुनेछ। तपाईँलाई बालबालिका वा आफूमाथि अनुभव भएका व्यक्तिहरूसँग धैर्यपूर्वक व्यवहार गर्न आवश्यक छ। केही व्यक्तिहरूका लागि नयाँ प्रेमले ताजगी ल्याउनेछ र तपाईँलाई खुसी मिजाज राख्नेछ। साझेदारीमा कुनै नयाँ परियोजना सुरु गर्न आजको दिन राम्रो छ। यसले सबैलाई फाइदा हुनेछ, तर साझेदारसँग हात मिलाउनु अघि राम्ररी विचार गर्नुपर्ने देखिन्छ। प्रत्येक कामलाई समयमा पुरा गर्नु राम्रो हुन्छ। यदि तपाईँले यसो गर्नुभयो भने तपाईँ आफैलाई पनि समय निकाल्न सक्नुहुन्छ, तर यदि तपाईँले प्रत्येक कामलाई भोलिका लागि राख्नुभयो भने तपाईँ आफैका लागि कहिल्यै समय निकाल्न सक्नुहुन्न। जो सोच्दछन् कि विवाह केवल शारीरिक सम्बन्धका लागि मात्र हो, यिनीहरू गलत छन्, किनकि आज तपाईँलाई सच्चा प्रेमको अनुभूति हुने सम्भावना देखिँदैछ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 4 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि, आज कन्या राशि हुने श्रोताहरूलाई ऊर्जा र उत्साहले घेर्नेछ र तपाईँ आफ्नो सामु आउने हरेक अवसरको भरपूर फाइदा उठाउनुहुने सम्भावना छ। आर्थिक स्थितिमा सुधारका कारण आवश्यक किनमेल गर्न सजिलो हुनेछ। तपाईँ धार्मिक स्थलको भ्रमण वा कुनै नातेदारको घर जान सक्नुहुन्छ। रोमाञ्चक भेटघाटले तपाईँको खुसीमा निखार ल्याउनेछ। कुनै खर्चिलो काम वा योजनामा हात हाल्नु अघि राम्ररी सोचविचार गरेर मात्र हात हाल्ने काम गर्नुहोस्। आजको दिन तपाईँको सृजनात्मक र उत्साहले भरिपूर्ण हुनेछ, जसले तपाईँलाई अर्को लाभदायक दिनतर्फ डोर्याउनेछ। तपाईँ आफ्नो जीवन साथीसँग फेरि एकपल्ट प्रेम र रोमान्सले भरिएका पुराना दिनहरूलाई जिउन सक्नुहुन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरूले आज शरीरको कुनै अङ्गमा दुखाइको अनुभव गर्नुहुने सम्भावना देखिँदैछ। यस्तो कुनै पनि कामबाट बच्ने प्रयास गर्नुहोस् जसमा धेरै शारीरिक मेहनतको आवश्यकता पर्छ। पर्याप्त आराम गर्नु पनि आवश्यक छ। आज तपाईँलाई आफ्नो दाजुभाइ वा दिदीबहिनीको मद्दतले आर्थिक लाभ हुने सम्भावना देखिँदैछ। बुजुर्ग र नातेदारहरूले आफ्नो अनुचित मागले तपाईँलाई केही तनाव दिन सक्छन्, जसले सगाई भइसकेको छ र उनीहरूले आफ्ना मगन्तेबाट धेरै खुसी प्राप्त गर्नेछन्। कार्यालयमा कुनै सहकर्मीले तपाईँलाई राम्रो समाचार र उपहार दिन सक्छ। घर बाहिर बस्नेहरूले आज आफ्ना सबै कामहरू पुरा गरी साँझको समयमा कुनै पार्क वा एकान्तमा समय बिताउन चाहन्छन्। आजको दिन तपाईँ र तपाईँको जीवनसाथीका लागि गहिरो आत्मीयता र मनको कुरा साट्ने उत्तम समय भएको देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
अब अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरूले आज आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् र चिच्याउने कराउने जस्ता गतिविधिबाट बच्ने प्रयास गर्नुहोस्। आज तपाईँ आफ्नो धनको सञ्चय कसरी गर्ने भन्ने सिप सिक्न सक्नुहुन्छ, जसले गर्दा भविष्यमा तपाईँ आफ्नो धन सुरक्षित राख्न सक्षम हुनुहुनेछ। आफ्नो जीवनसाथीको उपलब्धिहरूको प्रशंसा गर्नुहोस् र उसको सफलताको उत्सव मनाउनुहोस्। उदार बन्नुहोस् र इमान्दार भए तारिफ गर्नुहोस्। केही मानिसहरूको लागि नयाँ रोमाञ्चले ताजगी ल्याउने सम्भावना देखिँदैछ र तपाईँलाई खुस मिजाज बनाउनेछ। नयाँ कामहरू पुरा गर्नमा महिला सहकर्मीहरूले भरपूर सहयोग गर्नेछन्। आजको दिन केही त्यस्तो हुन सक्छ जब कुराहरू तपाईँले चाहे जस्तो नहुन सक्छ। जीवन साथीसँग केही हँसी मजाक र छेडछाडले तपाईँलाई किशोर अवस्थाका दिनहरूलाई याद दिलाउनेछ र आजको दिन सामान्य नै भएर बित्ने सम्भावना देखिँदैछ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 7 रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि हुने श्रोताहरूका लागि तपाईँ यदि अफिसमा ओभरटाइम गर्दै थकान महसुस गरिरहनु भएको थियो र ऊर्जा अभावले सामना गरिरहनु भएको थियो भने आज तपाईँले फेरि त्यही समस्यासँग जुझ्नुपर्ने समय छ। आज तपाईँको लगनशीलता र मेहनतको कारण आज तपाईँलाई केही आर्थिक लाभ मिल्न सक्छ। एक रमाइलो साँझको लागि आज तपाईँका नातेदार वा साथीहरू घरमा आउन सक्छन्। यदि तपाईँ खुले दिलले आफ्नो भावना व्यक्त गर्नुहुन्छ भने तपाईँको प्रेमिका आज तपाईँको सामु प्रेमको फरिस्ता लिएर आउन सक्छन्। विदेश व्यापारमा संलग्न व्यक्तिहरूलाई आज राम्रो नतिजा प्राप्त हुने सम्भावना छ। यसका साथै जागिरी व्यक्तिहरूले आज कार्यक्षेत्रमा आफ्नो प्रतिभाको पूर्ण उपयोग गर्न सक्नेछन्। तपाईँको व्यक्तित्व यस्तो छ कि धेरै मानिससँग भेटघाट गर्दा तपाईँलाई असहज महसुस हुन्छ।
र तपाईँ आफ्नो लागि समय निकाल्ने प्रयास गर्नुहुन्छ। यसै हिसाबले आजको दिन तपाईँको लागि अत्यन्त राम्रो रहनेछ, किनकि तपाईँलाई आफैको लागि पर्याप्त समय मिल्ने तपाईँको वैवाहिक जीवन आजभन्दा अघि कहिल्यै यति रङ्गीन भएको थिएन। त्यसैले आजको दिन तपाईँलाई हाँसी खुसी नै बित्ने सम्भावना देखिँदैछ। मजा लिनुहोस्, हजुरको दिन शुभ रहोस्। आज हजुरको दिन हजुरको भाग्याङ्क अथवा लक्की नम्बर 4 रहेको छ।
ॐ नमः शिवाय।
अब अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने श्रोताहरूले आजको दिन केही चाखलाग्दो कुरा पढेर मानसिक कसरत गर्न राम्रो हुने सम्भावना देखिँदैछ। आज घरको कुनै इलेक्ट्रिक सामान बिग्रिएमा तपाईँको धन खर्च हुन सक्छ। साँझमा साथीहरूसँगको समय रमाइलो हुनेछ। आज तपाईँलाई प्रेमको जवाफ प्रेम र रोमाञ्चले नै मिल्नेछ। प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क गर्नु तपाईँका लागि राम्रो परिणाम ल्याउन सक्छ। आज समयमा काम सकेर चाँडै घर जानु तपाईँको लागि राम्रो हुनेछ। यसले तपाईँका परिवारका सदस्यहरूलाई खुसी दिनेछ र तपाईँ पनि ताजगी अनुभव गर्नुहुनेछ। आज तपाईँ फेरि एकपटक आफ्नो वैवाहिक जीवनको प्रारम्भिक दिनहरूको प्रेम र रोमाञ्चको अनुभव गर्न सक्नुहुने सम्भावना देखिँदैछ र आज हजुरको दिन सामान्य तरिकाले नै बित्ने सम्भावना देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरूले तपाईँको दखल व्यवहारले जीवनसाथीसँगको सम्बन्धमा तनाव उत्पन्न गर्न सक्छ। कुनै पनि काम गर्न अघि यसको परिणामहरूको बारेमा सोच्नुहोस्। यदि सम्भव हो भने आफ्नो मनोबल बदल्नको लागि अन्यन्त्र जानु राम्रो हुनेछ। आज तपाईँको कुनै नजिकको व्यक्तिसँग झगडा हुन सक्छ, जसको कारणले कोर्ट कचहरीसम्म जान सक्छ र तपाईँको धन खर्च हुन सक्छ। तपाईँको आकर्षण व्यक्तित्वले तपाईँलाई नयाँ साथीहरू बनाउन मद्दत गर्नेछ। केही व्यक्तिहरूको लागि छिट्टै विवाहको सम्भावना छ, जबकि अन्यले जीवनमा नयाँ रोमाञ्चको अनुभव गर्न सक्छन्। यो एक बेहतरी दिन हो जसलाई तपाईँ कार्यक्षेत्रमा राम्रो महसुस गर्नुहुनेछ। तपाईँका सहकर्मीले तपाईँको कामको प्रशंसा गर्नेछन् र तपाईँको बास पनि तपाईँको कामबाट खुसी हुनेछ। व्यवसायीहरूलाई पनि आज व्यापारमा मुनाफा प्राप्त हुने सम्भावना राम्रै देखिँदैछ। आज तपाईँलाई आफैका लागि पर्याप्त समय प्राप्त हुनेछ। यस समयमा तपाईँले आफ्नो शौक पुरा गर्न सक्छन्, जस्तै कुनै पुस्तक पढ्न वा मनपर्ने सङ्गीत सुन्न। आज तपाईँको वैवाहिक जीवन हाँसी खुसी, प्रेम र उल्लासको केन्द्र बन्न सक्छ। आज हजुरको लागि दिन राम्रै हाँसी खुसी नै बित्ने सम्भावना देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
अब आजको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोताहरूले मानसिक शान्तिका लागि प्राप्त गर्नका लागि तनावका कारणको समाधान गर्नुहोस्। आज धनसँग सम्बन्धित कुनै समस्या हल हुन सक्छ र तपाईलाई धन लाभ प्राप्त हुन सक्छ। मित्रहरू सहयोगी र सहायक रहनुहुनेछ। प्रेमको मोर्चामा आज तपाईँको प्रभाव रहनेछ, किनकि तपाईँको प्रेमिका प्रेमी तपाईँको कल्पनाहरूलाई वास्तविक बनाउन तयार हुनेछन्। नयाँ जानकारी र क्षमताको विकासमा केही अतिरिक्त प्रयास गर्नुहोस्। यसले तपाईँलाई ठुलो लाभ पुर्याउनेछ। समयभन्दा महत्त्वपूर्ण केही छैन, त्यसैले तपाईँ समयको सही उपयोग गर्नुहोस्। तर कहिलेकाहीँ जीवनलाई लचकदार बनाउन र परिवारसँग समय बिताउन पनि आवश्यक छ। आज तपाईँको वैवाहिक जीवन एक राम्रो परिवर्तन ल्याउन आइलाग्न सक्छ, त्यसैले तपाईँको दिन आज राम्रो नै भएर बित्ने सम्भावना देखिँदैछ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 8 रहेको छ। हस्त श्रोताहरू, आजको राशिफल यति नै। भोलि फेरि भेटौँला। आज्ञा दिनुहोस्। नमस्कार।